नेपालको लागि नेपालीको अभियानका अभियन्ताको रूपमा चिनिएका ज्ञानेन्द्र शाही उक्त अभियानबाट निकालिएका छन्। भ्रष्टाचार, भ्रष्ट सिस्टमको विरुद्धमा खुलेर बोल्ने प्रखर वक्ताको रूपमा ज्ञानेन्द्र शाही चिनिएका थिए। केही समय अघि एक कार्यक्रमका लागि चितवन पुग्दा उनलाई मरणासन्न हुने गरी अज्ञात समूहले आक्रमण समेत गरेको थियो। अनुशासनमा नबसेको भन्दै ज्ञानेन्द्र शाहीलाई निकालिएको भनिएको छ, तर ज्ञानेन्द्र शाहीले भने नयाँ कुरा खुलाएका छन्। उक्त अभियान भ्रष्टाचार, बेथिति तथा गरिबीको विरुद्धमा लाग्नुपर्छ भन्दा अरू साथीहरू असन्तुष्ट रहेको बताएका छन्। आफू भ्रष्टाचार र बेथितिको बारे सोच्ने तर आफ्ना अरू अभियन्ता साथीहरू भने पहिले राजा ल्याउँ भन्ने विषयमा विचार नमिल्दा ज्ञानेन्द्र शाहीलाई एक साइड लगाएका उनले आरोप लगाएका छन्। शाहीले पहिले अभियन्ताहरूको सम्पत्ति शुद्धिकरण गरौं पनि भन्दै आएका थिए। एक अन्तर्वार्तामा शाहीले भनेका छन्, हाम्रो नेपालका लागि नेपाली अभियानमा पञ्चायतकालका शासकहरू, त्यसपछिका शासकहरू रहेका छन्। ती आफूलाई अभियन्ता भन्ठान्नेहरूको पनि सम्पत्ति शुद्धिकरणबाट यो कार्यको थालनी गरौं भन्दा आफूलाई पाखा लगाएको उनको आरोप छ। नेपालका लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाही नरहेको भन्दै विज्ञप्ति निकालिएको छ। नेपालको लागि नेपाली अभियान चलिरहने तर राजा बोक्ने र फाल्नका लागि यो अभियानको उद्देश्य नभएको शाही बताउँछन्। कुनै पनि अभियानमा निकाल्ने र निकालिने भन्ने नहुने भन्दै आफू सधैँ अभियन्ताको रूपमा आउने पनि उनी बताउँछन्।